ब्ल्याक नै ठिक छ है? कुन कलर ठिक छ? कुन कलर ठिक लाग्छ सुटेबल? व्हाइट।
Black, white, red.
ठिक छ, यति गरे हुन्छ। ए ल सुरु गरौँ है। आज चाहिँ यो लाइट परिरहेको छ मेरो आँखामा चाहिँ है। आज हामी चाहिँ पढ्ने भनेको तपाईँको यो चाहिँ कोरेवा निहोन भन्ने कुरा छ है। है, जुन हाम्रो डे आज 1 भन्ने छ, डे 1 है, डे 1। अब हामी चाहिँ डे 1मा चाहिँ हामीले पढ्ने कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ पहिला बुझौँ है। अब चाहिँ हामी के को लागि पढिरहेको छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। के को लागि तयारी गरिरहेको छौँ? सबै सब प्रायः वर्किङको लागि नै होला है, के को लागि हो? एसडब्लुको लागि हो नि त। अब एसएसडब्लु भन्ने कुराहरू है, अब एसएसडब्लु भन्नाले कुनै पनि अब चाहिँ जापान सरकार किन जापान सरकार र नेपाल सरकारको जुन छ नि त हाम्रो सम्झौता होइन, फ्री भिसा भन्ने कुरा। फ्री भिसा मात्रै होइन, यसमा चाहिँ के हुन्छ भने एसएसडब्लु भनेको कुनै पनि क्षेत्रमा विज्ञ दक्ष हुनलाई चाहिँ युज गर्नेको लागि चाहिँ के भन्छ, एसएसडब्लुलाई लिनलाई प्राप्त भनेको यो छ। अब एसएसडब्लुको लागि चाहिँ मापदण्ड के के हो भन्ने कुरामा यदि तपाईँहरूलाई चाहिँ एसएसडब्लुमा जानु पर्यो भने तपाईँलाई चाहिँ अब के के हो त, हामीले चाहिँ के के चाहिँ अब चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ अनि बल्ल हामीले चाहिँ एसएसडब्लुमा जान सक्छौँ। अब तपाईँले चाहिँ दुईवटा छ, यो चाहिँ हाम्रो के हो, ज्याप्टी है। अब हाम्रो अर्को छ ज्यालपिटी, यो दुईवटा इक्जाम छ। अब कुनै पनि क्षेत्रमा हामीले एउटा चाहिँ भाषा पास गरेको सर्टिफिकेट हुनु पऱ्यो कि मैले भाषा पास गर्नु पऱ्यो, त्यो भाषा पास गर्नुलाई हामीले दुईवटा चाहिँ एरिया छ, ज्याप्टी र ज्यालपिटी भन्ने कुरा छ है। अब यो ज्याप्टी र ज्यालपिटी भन्ने दुईवटा छ, यो क्यारेक्टर दुईवटा कुरा। ज्याप्टी भनेको अब यो ज्याप्टी भन्नाले है वर्षमा है 6 पटक इक्जाम हुन्छ। यसको इक्जाम भन्नाले कतिचोटि हुँदो रहेछ? 6 पटक, वर्षमा 6 पटक यसको इक्जाम हुन्छ कि वर्षमा 6 पटक चाहिँ ज्याप्टीको इक्जाम हुन्छ। र यो ज्यालपिटी र यसको फरक हामी छुट्याइरहेको छौँ यहाँ। कुन चाहिँ बेस्ट कुन चाहिँ छ भन्नलाई दुईवटा इक्जाममा एउटा इक्जाम पास गर्नु पर्यो, कि त ज्याप्टी पास गरेको हुनु पर्यो कि त ज्यालपिटी यान 4 पास गरेको हुनु पर्यो। यो ज्यालपिटी हाम्रो के हो त, यान 4 पास गरेको हुनुपर्छ। तपाईँले ज्याप्टी पास गरेको हुनु पर्यो अथवा ज्यालपिटी पास गरेको चाहिँ हुनुपर्छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट छ। अनि वर्षमा 6 पटक, यो चाहिँ हाम्रो के हुन्छ भने तपाईँको वर्षमा 2 पटक इक्जाम कति पटक हुँदो रहेछ? ज्याप्टीमा 6 पटक, त्यसको चाहिँ के हुन्छ त 2 पटक। यो चाहिँ चाहिँ दुई दुई महिनाको अन्तरालमा हुन्छ कि यो चाहिँ यो इक्जाम भनेको के रहेछ त, महिनाको दुई दुई अन्तरालमा इक्जाम हुन्छ। अहिले पनि चलिरहेको छ जुन ज्याप्टी इक्जाम छ है, दुईटा छ है। अनि ज्यालपिटी भनेको है 6-6 महिना भन्नाले हरेक वर्षको 6-6 महिनाको अन्तरालमा चाहिँ तपाईँको ज्यालपिटी इक्जाम हुने गर्छ। यो चाहिँ तपाईँको फिक्स इक्जाम नै हो। यो तपाईँको जुलाई र हाम्रो कुन महिना चाहिँ हाम्रो डिसेम्बर महिना गरी 2 महिना, यो चाहिँ जुलाई र डिसेम्बरमा हुन्छ। अब चाहिँ भनेको जुलाईमा इक्जाम चलिरहेछ, अब जुलाईमा चाहिँ इक्जाम हुन्छ ज्यालपिटी। अब यो ज्यालपिटी 1 भनेको यो यान 1सम्म इक्जाम हुन्छ कि यो चाहिँ यान 5देखि यान 1सम्म चाहिँ इक्जाम हुन्छ, जुन हाम्रो अब अर्को महिनामा आउने जुलाईमा चाहिँ इक्जाम चलिरहेछ, इक्जाम हुन्छ है। अब चाहिँ हेर्नुहोस्, अब कुन चाहिँ सजिलो कुन चाहिँ गाह्रो छ भन्नलाई हामी यहीँबाट हामी बुझौँ कुराहरू चाहिँ होइन, यसको बारेमा मजाले हामी बुझौँ है, मजाले हेर। अब यसको बारेमा हेर, मैले भने ज्याप्टी तपाईँको वर्षमा 6 पटक दिन पाइन्छ भने ज्यालपिटी वर्षमा 2 पटक चाहिँ दिन पाइँदो रहेछ होइन। अब दुई दुई महिनाको अन्तरालमा के हुन्छ त तपाईँको इक्जाम पनि हुने गर्छ। ज्यालपिटी चाहिँ अब दुई दुई महिना भनेको यो हरेक दुई दुई महिना तपाईँले इक्जाम दिन पाउनुहुन्छ। यो भनेको के भने यो चाहिँ सिबिटी टेस्ट भन्छ कि हाम्रो चाहिँ होइन, सिबिटी टेस्ट थाहा छ हामीलाई, कम्प्युटरमा दिने कुराहरू चाहिँ होइन, कम्प्युटरलाई सिबिटी टेस्ट पनि भन्छ यसलाई। यसलाई चाहिँ हामीले सिबिटी टेस्टमा दिने कुरा हो। यो चाहिँ हाम्रो चाहिँ टेस्ट भन्ने कुरा सिबिटी टेस्टमा दिने कुरा हो होइन, टेस्ट दिन्छु जुन हाम्रो सिबिटी फर्मेटमा दिने कुरा हो, कम्प्युटरमा दिन्छ कि। यसको एउटा फाइदा के छ भने ज्याप्टी पास र फेल त्यतिलाई देखाउँछ तपाईँलाई कम्प्युटरमा के।
सबै अन्तिममा सबमिट गर्छ नि क्वेसनहरू चाहिँ क्लिक गर्नु पऱ्यो नि। जस्तै मैले सबै कुरा पास गरेँ, सबै मेरो फाइनल भयो र क्लिक गर्ने बित्तिकै तपाईँ फेल र पास त्यतिलाई देखाउँछ तपाईँलाई। पास भयो भने ढुक्क, फेल भयो भने फेरि अर्कोचोटि दिनु पऱ्यो इक्जाम। तर यो जेएलपिटी इक्जाम भनेको के फरक छ भने यो जेएलपिटी इक्जाम भनेको तपाईँको चाहिँ पेपर बेसमा हुन्छ। यो चाहिँ पेपर भन्नाले जुन हामीले तपाईँ लेखेर बसिराख्नु भएको छ नि, पढिरहेको छ नि, त्यसलाई ठिक लाउने। यसमा कुनै पनि एउटा अक्षर लेख्नु पर्दैन मैले चाहिँ, सबभन्दा बेस्ट अप्सन हुन्छ। जिआरपीमा पनि अप्सन हुन्छ है, क्वेसन माथि हुन्छ नि हाम्रो अप्सन, मजाले अप्सन दिएको हुन्छ यहाँ चाहिँ है। अप्सन 1, अप्सन 2, अप्सन 3 र अप्सन 4 गरेर तपाईँलाई दिएको हुन्छ मजाले मजाले। र जिआरपीमा पनि तपाईँले अप्सन 1, अप्सन 2, अप्सन 3 र अप्सन 4 गरेर दिएको हुन्छ। एउटा मात्रै कम्प्युटरमा त माउसको सहायताले क्लिक गर्ने हो, जिआरपी इक्जाममा चाहिँ क्लिक गर्ने हो। तर जिएलपिटीमा भने तपाईँले सायद मानौँ लोकसेवाको इक्जाम दिनुभएको छ भने यसलाई पुरै कालो गर्नुपर्छ कि, यसलाई पुरै हामीले के गर्नुपर्छ त, यो जस्तै मानौँ दुईको छ, यसलाई पुरै कालो गर्नु पर्यो। यो रेखामाथि हामीले के गर्छौँ, पुरा कालो गर्नुपर्छ। यो चाहिँ पेन्सिलले पनि, पेन्सिल सहायताले, पेन युज गर्न मिल्दैन, यसै कालो गर्छौँ। यसमा एउटा अक्षर पनि लेख्नु पर्दैन हामीले चाहिँ, कुनै पनि अक्षर चाहिँ हामीले लेख्नु परेन, सिधा हामीले गर्दा पुग्यो यसमा चाहिँ है। एकदम बेस्ट छ कि, ठिक लाउने मात्रै हो। र नेगेटिभ मार्क्स पनि हुँदैन यसमा चाहिँ, जति आयो त्यति नम्बर नै पाउँछौँ, त्योभन्दा नेगेटिभ मार्क्स चाहिँ हुँदैन। त्यही भएर चाहिँ क्वेसन छोड्नुभन्दा अगाडि मजाले एउटा चाहिँ गर्न सक्छौँ, अप्सन ठिक लाउन पुग्यो हामीलाई चाहिँ। र अब यसको स्कोरको कुरा गरौँ, स्कोर र हाम्रो चाहिँ पास र फेलको कुरा गरेर स्कोर, यसमा स्कोर भनेको तपाईँको 250 फुल मार्क्स हुन्छ। यो फुल भयो है, यो चाहिँ है 250 के हुन्छ हाम्रो फुल मार्क्स हुन्छ भने, र जेएलपिटी पेपरमा एन4मा 180 चाहिँ फुल मार्क्स भनेको 180 हुन्छ। 250 केमा हुन्छ फुल? जिआरपीमा 250 हुन्छ भने जिएलपिटीमा फुल भनेको तपाईँको है यो फुल भयो। र जिआरपीमा पासको लागि चाहिँ 250मा 200 ल्याउनुपर्छ। भन्नुको अर्थ चाहिँ 80% चाहिँ हामीले चाहिँ इक्जाम चाहिँ ल्याउनु पर्यो, अङ्क ल्याउनु पर्यो। 250मा 200 अङ्क ल्याए पुग्यो है। र जिएलपिटीमा भने पासको लागि चाहिँ तपाईँ चाहिँ पास हुनको लागि चाहिँ 180मा 90 नम्बर ल्याए पुग्यो। 90 भन्नाले कति कति भयो हाम्रो चाहिँ 50%। हेर्नुहोस् त, मात्र 50% ल्याए पुग्यो क्या। सजिलो छ नि त पास गर्नुलाई चाहिँ, तर त्यो अनुसार हामीले तयारी पनि गर्नु पऱ्यो नि त है। अब कसैलाई जिआरपी सजिलो लाग्छ भने कसैलाई जेएलपिटी सजिलो लाग्छ, तर त्यो तपाईँको भरमा कति हार्ड वर्किङ गर्नुहुन्छ, कति पढ्नुहुन्छ भने त्यसमा चाहिँ फरक पर्छ कि कति पढ्नुहुन्छ, कति हार्ड वर्किङ गर्नुहुन्छ भन्ने छ। अब 90 ल्याउन, नम्बर ल्याउनलाई कतिलाई हम्बे हम्बे पर्छ, कतिलाई गाह्रो पनि पर्छ, धेरैजनालाई गाह्रो पनि पर्छ। त्यो तपाईँमा डिपेन्ड हुन्छ कि। मैले भने नि त यो चाहिँ 80% ल्याउनु पर्यो, तर यो चाहिँ 90 नम्बर ल्याए पुग्यो मलाई। यसमा चाहिँ सबै कुरा हुन्छ। तर चाहिँ 180मा 90 ल्याउन लागि तपाईँलाई तिनवटा पेपर हुन्छ भने वान एस पेपर है, टु एन पेपर र थर्ड पेपर गरेर तपाईँ टोटल कति आउने भयो त तपाईँको चाहिँ तिनवटा पेपर हुन्छ क्या। अब तिनवटा पेपर भनेको जस्तै हामी मिनिङको टेस्ट गर्छौँ नि त, मिनिङको, भोकाबुलरी, खान्जीको टेस्ट हुन्छ, अर्कोमा रिडिङको र ग्रामरको टेस्ट हुन्छ, अर्कोमा लिसनिङको टेस्ट गरेर तिनवटा सेक्टरमा बाँडेको हुन्छ क्या। त्यो हामी पछाडि बिस्तारै बिस्तारै पढिसकेपछि थाहा हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने तपाईँ 60 हुन्छ फुल मार्क्स, पहिलो पेपरको हाम्रो के हुन्छ 60 हुन्छ, र अर्को पनि पेपरको हाम्रो रिडिङको पनि 60 र लिसनिङको पनि हो 60 नम्बर गरेर टोटल हाम्रो कति हुन्छ त 100 है, 180 हुन्छ। अब यसमा पास 19 ल्याउनु पर्छ, यसमा पनि पास 19 ल्याउनु पर्छ, यसमा पनि कति ल्याउनु पर्यो त 19 ल्याउनु पर्यो भन्ने कुरा छ यसमा चाहिँ। तर जिआरपीमा जसरी पनि 200 पुग्नु पर्यो हाम्रो चाहिँ पास गर्नलाई चाहिँ 200 पुगेको हुनु पर्यो भन्ने कुरा छ है। यो चाहिँ हाम्रो 200 पुगेको हुनु पर्यो। तर अब हेर्नुहोस् टोटल जोड्दा कति हुनु पर्यो त, यो जोडौँ त है 60 60 60 जोड्यो टोटल कति हुनुभयो हाम्रो 180 हुनुभयो। तर यसमा चाहिँ पास 19 हुनु पर्यो, यो चाहिँ फुल भयो, यो चाहिँ पास भयो, यो चाहिँ यो पनि के हो 19 हुनु पर्यो, यो पनि 19, कति भयो टोटल गरेर कति भयो हाम्रो चाहिँ 57 हुनुभयो। अब 57 लिएर म पास हुन्छु त हुँदैन नि त। भन्नुको अर्थ के हो भने यसले के सिकाउँछ भने तपाईँको ओभरअल यो तिनटै सेक्टरमा ओभरअल जोडेर कति पुग्नु पर्यो त पास हुनलाई चाहिँ 90 पुगेको हुनु पर्यो रे। ओभरअल जोडेर कति हुनु पर्यो त 90 पुगेको हुनु पर्यो। तर तपाईँको कुनै एक सेक्टरमा 19 भन्दा कम आयो भने तपाईँ चाहिँ फेल भएको ठहरिनेछ भन्ने अर्थ हो कि यो चाहिँ फेल मानिन्छ यहाँ चाहिँ। जस्तै मानौँ तपाईँले यो पहिलो पेपरमा सजिलो थियो तपाईँलाई चाहिँ 50 ल्याउनु भयो, अब लिस्ट रेडीमा पनि तपाईँले मानौँ 55 ल्याउनु भयो, जोड्दा कति भयो त यो त 105 भयो अलरेडी, भएको होइन।
अब जहाँ यहाँ रेडी त लिसनिङमा तपाईँहरूले 18 मात्र ल्याउनु भयो भने टोटल कति भयो त? टोटल जोड्दा हाम्रो कति भयो त? 123 भयो। कति भयो? 123। तर यो पास कि फेल? फेल भयो। किन? किनभने तपाईँले लिसनिङमा 19 भन्दा कम आयो भने टोटल गर्दा कति भयो त? यो चाहिँ टोटल गर्दा हाम्रो चाहिँ होइन, टोटल गऱ्यो भने हाम्रो चाहिँ मजाले कति पुग्यो त? 123 पुग्यो कि हुनुपर्ने 190 भन्दा माथि आयो नि त मेरो चाहिँ। तर कुनै एउटा सेक्टरमा तपाईँले 19 भन्दा कम आयो भने यो पनि फेल मानिन्छ। त्यही भएर चाहिँ हरेक सेक्टरमा चाहिँ मैले के गर्नु पऱ्यो त? यो 19 भन्दा माथि ल्याएको हुनु पऱ्यो र जोडेर चाहिँ कति पुग्नु पऱ्यो त? मेरो 90 पुग्नु पऱ्यो भनेको हुन्छ कि हरेकलाई जोडेर 90 चाहिँ पुगेको हुनु पऱ्यो। यसरी बुझ्ने चाहिँ है। अब चाहिँ सजिलो कुन चाहिँ भन्ने कुरा त्यो चाहिँ तपाईँहरूले पढ्दा पढ्दै चाहिँ थाहा पाउनुहुन्छ। र एउटा कुरा मलाई के इन्ट्रेस्ट लागेको थियो भने जापानिज म पढ्दा पढ्दै पढ्दै गर्दा अब मलाई चाहिँ चुज गर्नु पऱ्यो कि कोरियन जापानिज, कोरियन जापानिज। मैले आफै चुज गरेको, विदेश जानु पऱ्यो, यो तालले भएन, पढेर जानु पऱ्यो भन्ने कुरा छ। अब जापानिज किन पढ्छौँ? यत्रो दुःख किन? 6 महिना, 7 महिना, 8 महिना दुःख किन? एक वर्षसम्म लाग्छ है, प्रोसेस छ, तर पढेर बिस्तारै बिस्तारै हामीले जुन देखेका छौँ नि हामीले सपनाहरू चाहिँ त्यो अवश्य हामीले चाहिँ जापानमा पुरा गर्छौँ भनेर हामी पढिरहेछौँ कि। हुनु दुबई पनि जान सक्छौँ नि त, भाषा नपढेर कतार जान सक्छौँ, मलेसिया जान सक्छौँ, मतलब युरोपतिर पनि जान सक्छौँ नि त। तर किन यत्रो दुःख, किन टाउको दुखाइ, किन पढिरहेछौँ त? किन पढ्दै हुनुहुन्छ तपाईँ? किन पढ्दै हुनुहुन्छ त? सजिलो होस्, भोलिको दिन मेरो भविष्य फ्युचर होस् के। जुन अहिले म दुःख गरिरहेको छु नि त, जापानमा के छ, जापानको एकचोटि पाला टेकेको मान्छे अवश्य मेहनत, टेक्नोलोजी, हरेक कुराहरू सबै कुराहरू के छ त्यहाँको फरक छ, अरू देशभन्दा फरक छ नि त होइन। दुःख छ, तर त्यही दुःख हुन्छ र हामीले चाहिँ यदि हामीले इक्जाममा जापान भयो भने म मात्र होइन, मेरो भविष्य, मेरो सबै कुराहरू चाहिँ के हुन्छ त, परिवारलाई पनि मैले इन्क्रिज गर्न सक्छु कि, आफ्नो परिवारलाई पनि मैले अगाडि बढाउन सक्छु, भोलि दिन मैले आफ्नो फ्यामिलीलाई पनि मैले ग्रोथ गर्न सक्छु भनेर जापानी भाषा पढ्ने हो कि। इख मान्नुहोस्, पढ्ने कारण के हो? लक्ष्य हुनु पऱ्यो कि तपाईँहरूले। त्यो हावाको तालमा आउने, क्लासमा आउने, पढ्ने, बस्ने, त्यो टाइम पासको लागि हुन्छ नि, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ म गर्न सक्छु, मेरो परिवारलाई, मेरो फ्यामिलीलाई देखेर, आमा बुवाको सङ्घर्षलाई देखेर पनि मैले पढ्नु पऱ्यो, त्यो पनि हुनु पऱ्यो कि हाम्रो। जस्तै गाउँमा तपाईँहरूलाई कसै साथले पत्याउँदैन, त्यो छिमेकीले जस्तै उधारो दिँदा पनि तपाईँले पत्याउँदैन होला, पत्याउँछ त उधारो? पत्याउँदैन। बुवाको आमा के अरे फलानु फलानुको छोरो हो भनेर तपाईँले माग्नुहुन्छ होला, तर आफ्नो नामले त पत्याउँदैन नि त। पत्याउँछ? पत्याउनु। त्यो देखाउनु पऱ्यो कि त्यो समाजलाई, म गर्न सक्छु। जसले तँलाई गर्न सक्दैनस् भन्ने मान्छेलाई गर्न देखाउँछु, म गरी देखाउँछु भनेर भन्नु कि। कसैको सपना होला ठुल्ठुलो काम, ठुल्ठुलो घर बनाउने सपना होला, गाडी चलाउने, बाइक, असल के हो त 220 बाइक होइन, पल्सर होइन, त्यो सबै पुरा त आफै गर्नु पऱ्यो नि त। तर जापान गएको मान्छे त्यो सबै सपनाहरू पुरा एचिभ गर्न सक्छ कि, मजाले घर सर लगाउन सक्छ होला, आइफोन, अब त आइफोन चाहियो नि सबैको हातमा आइफोन। अब रोएर पनि बुवा मम्मीलाई चाहिँ माग्नुभन्दा त आफै पढेर, आफै मिहिनेत गरेर आफै कमाउने हो कि। अब त हाम्रो उमेर भनेको त आफै कमाउने उमेर भइसक्यो नि त, हामी त बच्चा बच्ची त छैनौँ नि त अहिले होइन। त्यही भएर भन्छु जापानिज भाषा गाह्रो छ, प्रोसेस लामो छ अलिक होइन, तपाईँलाई गाह्रो लाग्छ, तर चाहिँ विशेष कुरा के भने हरेक कुरा पढ्दै गयो भने है सजिलो हुन्छ। अरू के हुन्छ त, अलिक सजिलो हुँदै जान्छ कि। त्यसको लागि चाहिँ मेहनत चाहिँ चाहिन्छ, पढ्नु पर्यो, हरेक कुराहरू चाहिँ हामीले सिक्दै गयो भने गाह्रो हुँदैन। भन्नुपर्दा चाहिँ जापानिज भाषा चाहिँ सुरुमा गाह्रै लाग्छ, यो एक हप्ता दुई हप्ता चाहिँ दिमाग रन्थलिन्छ तपाईँको, के आयो कस्तो आयो भन्ने कुराहरू। रन्थलिनु भन्ने कुराहरू के हो, जस्तै हामीले हाम्रो दिमाग सबै नेपालीतिर छ क्या अहिले चाहिँ। बच्चादेखि म नेपाली भाषा सिकिरहेको छु, बोलिरहेको छु, मेरो सबै दिमागले के याद गर्यो त, नेपाली मात्र याद गरिरहेको छ होइन। नेपाली भाषा म छिटो बोलिरहेको छु, किन मेरो बानी पर्छ कि सबै तपाईँ बुझिरहनु भएको छ नेपाली बोलेको त होइन। त्यही कुरा इङ्ग्लिसमा बोल्दा कि अलिअलि बुझिन्छ, इङ्ग्लिस पनि सिकिरहेको छ होइन, पढेको 12 वर्ष 13 वर्ष इङ्ग्लिस पढेर पनि त हामीले चाहिँ इङ्ग्लिस बोल्न सक्दैनौँ नि त, सकिन्छ त? गाह्रो हुन्छ नि त होइन। अलिक बुझ्न त सक्छौँ, अलिअलि फटाफट बुझ्न सक्छौँ, तर बोल्न भने गाह्रो हुन्छ। भन्नुपर्दा अब तपाईँ 6 महिनामा जापानै पुगाइदिनु चाहिँ मलाई भनेर त सकिन्छ त? सकिन्न नि त। अब हामी कुनै भगवान् पनि होइनौँ होइन, सही कुराहरू हो नि त। भन्नुपर्दा बिस्तारै टाइम लाग्छ, तर हामी ग्रोथ गर्न सक्छौँ, आफूलाई बनाउन सकिन्छ। भन्नुको अर्थ चाहिँ एक महिना तपाईँहरूलाई मतलब यो भनेको एक हप्ता दुई हप्ता 3 हप्तासम्म त अक्षर चिन्नलाई अलिकति गाह्रो हुन्छ कि। तपाईँ कतिलाई सजिलो लाग्छ, जति बेला हाम्रो दिमागले जापानतिरै शब्दहरू चाहिँ खोज्न थाल्छ, बिस्तारै बिस्तारै ढल्छ कि दिमाग पनि, यो माइन्ड पनि तपाईँ कन्सेप्ट पनि सुरुमा त यो मिनिङ ओहायो गोजाइमास भन्न पनि त्यो काम गर्दैन कि, उच्चारणै हुँदैन कि, टोनै आउँदैन। किन? किन हामीले कहिले पनि नसुनेका शब्दहरूलाई चाहिँ एकैचोटि हामीले दिमागले याद गर्दा उच्चारण गर्दा गाह्रो हुन्छ क्या। त्यो सबैको हुन्छ। म पढ्दा पनि त्यो ओहायो गोजाइमास भन्दा पनि गाह्रो हुन्थ्यो, बोल्नु पनि गाह्रो हुन्थ्यो।
तर आफूलाई चाहिँ के हुन्छ, इन्क्रिज गर्दै जाने, पढ्दै गर्ने, बिस्तारै बिस्तारै गऱ्यो भने अवश्य सफल भइन्छ कि त्यो विषयमा है। त्यति गाह्रो पनि छैन। अब तपाईँहरूले भनौँ, तपाईँलाई कुनै केटी मनपर्छ, अब म एकैचोटि तपाईँले त्यो बुझ्ने हो त उहाँलाई? बुझ्दैन नि त। अब उसलाई के बुझ्नलाई के गर्नु पऱ्यो त? उसको नजिक जानु पऱ्यो, दिनदिनै कुरा गर्नु पऱ्यो, उसलाई मनपर्ने कुरा सोध्नु पऱ्यो, भनेपछि उसले तब त हामी नजिक हुन्छौँ नि त होइन। अब उसलाई चाहिँ चिन्नको लागि त उसँग मैले सङ्गत पो गर्नु पऱ्यो त, उसँग मैले के गर्नु, नजिक हुनु पऱ्यो, कुराकानी गर्नु पऱ्यो होइन। म चाहिँ अब कुराकानी गर्दाखेरि के हुन्छ, उसको बानी मलाई सबै थाहा हुन्छ, उसलाई म चिन्न सक्छु नि त। त्यसै पनि हिरागानालाई र जापानिजलाई बुझ्नको लागि यो हिरागानासँग माया गर्नु पऱ्यो क्या। डेली चाहिँ के हुनु पऱ्यो, कुराकानी गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, अनि बल्ल हामीलाई सजिलो हुन्छ। नत्र भने त गाह्रो हो। यहाँ मात्र पऱ्यो, फेरि झोला घरमा राख्यो, कता कता गयो, आफू त्यसो भएन। डेली चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि, त्यति गाह्रो पनि छैन यो भाषाहरू चाहिँ है। त्यो अनुसार चाहिँ हामीले चाहिँ पढ्यौँ। यहाँ चाहिँ हामी स्कोरिङ सबै कुरा हेऱ्यौँ होइन। अब यो चाहिँ ज्याप्टी र ज्यालपिटी भन्ने कुरा छ। यसको लागि चाहिँ तपाईँको हातमा मैले पढाउँदाखेरि एक वर्षमा मान्छेहरू यो एसएसडब्लुमा जापान पुगेको छन् अहिले चाहिँ। प्रोसेसिङ एक वर्षमा पढ्ने स्टुडेन्टहरू हार्डवर्किङ, जुनमा इच्छा म एक वर्षभित्र जापान जान्छु भन्ने स्टुडेन्ट पनि पुगेको छ कि, मजाले पुगिन्छ, त्यति गाह्रो पनि हुँदैन। भन्नुको अर्थ चाहिँ मानव तपाईँहरूले चाहिँ लकको कुरा पनि हो, मानव तपाईँहरूले चाहिँ 6 महिनामा तपाईँले ज्याप्टी ज्यालपिटी पास गरिसक्नुभयो, अब 4-5 महिनामा लाग्छ, तपाईँले आफ्नो हातमा हो कि त्यो चाहिँ पास गर्ने, मजाले गर्नु पनि सक्छ, तर पढेको हुनु पर्यो, राम्रोसँग पढेको हुनु पर्यो भन्छ कि। अब यो टाइममा तपाईँले पढ्नुभयो, 6 महिना पढ्यो भने तपाईँले 1 महिना 2 महिना तपाईँलाई स्किल पास गर्न लाग्छ कि। यो स्किल भनेको तपाईँको हातमा हो होइन। अब तपाईँले 6 महिना अगाडि ज्याप्टीभन्दा अगाडि स्किल पनि दिन सक्नुहुन्छ, जुनसुकै इक्जाम पनि दिन पाउनुहुन्छ कि तपाईँले चाहिँ। अब जापान सरकारले के ज्याप्टीले केही पनि भनेको छैन, ज्याप्टी दिए पनि हुन्छ, स्किल दिए पनि हुन्छ, तर जुनसुकै दिए पनि पास चाहिँ हुनु पर्यो। भन्नुको अर्थ चाहिँ 6 महिनासम्म पढ्दा स्किल अगाडि पास गरी म ढुक्क भएँ नि त, पढ्दै पढ्दै गर्दाखेरि म ढुक्क भएँ नि त, स्किल चाहिँ पास भएँ। अब मैले फोकस केमा गर्नु पऱ्यो त? ज्याप्टी ज्यालपिटीमा मैले एउटा पास गर्नु पऱ्यो, अनि मेरो चाहिँ ढोका खुल्छ कि। यो दुइटा मध्ये तपाईँले ज्याप्टी र ज्यालपिटीमा एउटामा पास गर्नुभयो भने तपाईँले चाहिँ 70% तपाईँ चाहिँ मतलब 50% है, 50% तपाईँको ढोका खुल्छ जापान जानलाई, ढोका खुल्यो कि तपाईँको, मतलब म चाहिँ भने 50% चाहिँ मेरो ढोका खुलिसक्यो। अब प्रोसेसिङ भनेको तपाईँको स्किल, अनि स्किल पनि पास गर्नुभयो भने त्यो चाहिँ बल्ल तपाईँको 75% चाहिँ तपाईँको फेरि ढोका खुल्छ। 25% भनेको के हो त? 25% भनेको तपाईँको इन्टरभ्यू कम्पनीसँगको जुन हाम्रो भएको छ नि त, बुक गर्नु पऱ्यो, इन्टरभ्यू गर्नु पऱ्यो, कम्पनीसँग कुराकानी गर्नु पऱ्यो। अब उसले सेलेक्सन गरिसकेपछि बल्ल तपाईँको हातमा सिओ आइसकेपछि, जस्तै नाइटी आउँछ नि त है, लेटर भन्छ, अनि आएपछि बल्ल हामी सजिलो हुन्छ कि। त्यसपछि बल्ल भने मतलब गाह्रो छैन भनेको पढेपछि खर्च पनि लागत पनि कम हुन्छ। लागत भनेको कति हो? पढाइमा तपाईँको लागत कति खर्च हुन्छ भने अब हेरी हेरी हुन्छ है। अब चाहिँ तपाईँको हेरी हेरी हुन्छ, अब 30,000देखि 40-50,000सम्म तपाईँको लाग्न सक्छ, त्यो चाहिँ तपाईँको आफ्नो हुन्छ खर्चहरू चाहिँ होइन, त्यति खर्च पनि हुँदैन यसमा चाहिँ होइन। कति खर्च जस्तै इरोदोरी पढ्ने कुरा थप्लो हुन्छ, स्किलहरू पढ्दाखेरिको अलिअलि खर्च लाग्न सक्छ, त्योभन्दा बढी भने एक्स्ट्रा खर्च केही पनि लाग्दैन यसमा चाहिँ। र फर्दर भनेको जस्तै तपाईँको सिओ आइसकेपछि चाहिँ खर्च भनेको तपाईँको अब चाहिँ अब आफ्नो कन्सल्टेन्सी हेरेर हुन्छ कि, कन्सल्टेन्सी हेरेरै तपाईँको चाहिँ के हुन्छ भनेको खर्च हुन्छ। अब यसको चाहिँ भनेको तपाईँको 3 देखि बढीमा 5को भित्र नै सबै काम हुन्छ, यसमा चाहिँ धेरै लाग्दैन है। त्यसै भनेको अलिकति सस्तो र भरपर्दो भनेको यही छ हाम्रो है, पास गरेर जाने दुईवटा कुरा। त्यसको लागि त हामीले के गर्नु पर्यो? मजाले पढ्नु पर्यो, मजाले जान्नु पर्यो, भाषाहरू पढ्नु पर्यो, के कन्टिन्यू गर्नु पर्यो नि त, सकिन्छ मजाले है। त्यो कुरा चाहिँ मजाले गर्न सकिन्छ। ल यहाँसम्म भयो है, हामीले मजाले भयो जुन हामी इक्जाम पनि हामीले बुझ्यौँ, ज्याप्टी र ज्यालपिटी इक्जाम हुन्छ भन्ने बुझ्यौँ। अब जाऊँ हामी दोस्रोमा है। यो चाहिँ हाम्रो हेरौँ त, दोस्रोमा चाहिँ हामीले है, अब जाऊँ हामी यसको बारेमा बुझौँ पहिला। यो चाहिँ हाम्रो के हो त? निहोन भन्ने कुरा बुझौँ। अब हामी जापानिज भाषा त पढिरहेछौँ, तर कसैले के पढ्दैछस्? जापानिज भाषा पढ्दैछु। जापानीलाई के, जापानिजमा के भन्छ थाहा छैन भन्ने कुरा भएन नि त। अहिले त बोल्न सक्नु पऱ्यो नि त, हामीले थाहा त हुनु पऱ्यो नि त भाषाको बारेमा है। यो निहोन भनेको जापान, जापानलाई अर्कोमा निप्पोन पनि भन्छ है, अर्कोमा निहोन पनि भन्छ। निहोन के भन्दो रहेछ? निहोन। अनि यो चाहिँ दोस्रोमा चाहिँ हाम्रो गो भन्छ। यो गो भनेको के हो? भाषा भन्छ कि। दुईटा शब्दले बनेको छ, निहोन जापान, गो भाषा। कुनै पनि देशको भाषालाई गो भन्छ, भाषा है। कुनै पनि देशको भाषालाई गो भन्छ कि, उक्त देशको भाषा भनेको यो गो भनेको भाषा भन्ने अर्थ बुझौँ। र यो दुईटालाई जोडेर आउँदाखेरि के भयो त? हाम्रो निहोङ्गो भयो है। यो के भयो त? हाम्रो निहोङ्गो भयो। निहोङ्गो भनेको जापानिज भाषा है। यो चाहिँ के हो? हाम्रो चाहिँ जापानिज भाषा भन्ने अर्थ लाग्यो।
हैन? जापानिज भाषा भनेको निहोङ्गो। जापानिजलाई के भन्दो रहेछ त? निहोङ्गो, निहोङ्गो भन्छ कि जापानिजलाई निहोङ्गो, हैन? भाषा, भाषा भनेको के रहेछ? यो गो भनेको भाषा भयो, हैन? यो भाषा भनेको हाम्रो के भयो त? यो गो भनेको भाषा हो। अनि यो निहोङ्गो भनेको के हो त? जापान है। निहोङ्गो भन्नाले के भन्छ त? हाम्रो जापान हो भनेको छ। निहोङ्गो भनेको जापान भन्ने कुरा हो है। निहोङ्गो भनेको जापान हो भनेको है। अब एउटा सिलेबस भनेको यो भित्र चाहिँ के के सिलेबस हुन्छ त्यो चाहिँ मजाले हेरौँ। यो सिलेबस हेरौँ, यो भित्रको सिलेबसहरू हामीले सिलेबस हेरौँ। अब यसमा हामीले पढ्ने पर्ने कुराहरू चाहिँ फर्स्टमा हिरागाना छ, दोस्रोमा हामीले पढ्ने भनेको कातागाना छ, र त्यसमा पढ्ने पर्ने कुराहरू हाम्रो के हो त? यो चाहिँ खान्जी भन्ने कुरा छ क्या। यो तिनवटा कुरा चाहिँ हाम्रो टपिक एउटा सिलेबस भन्ने भित्र चाहिँ पढ्नुपर्ने कुराहरू छ। तिनवटाहरू, हिरागाना पढ्नु पर्यो, कातागाना पढ्नु पर्यो र खान्जी पढ्नुपर्छ। तिनवटा च्याप्टर छ। सबैभन्दा मोस्ट भनेको सबैलाई गाह्रो लाग्ने भनेको यो खान्जीले गर्दा टाउको दुखाउँछ। कास खान्जी नभइदिएको भए त कति सजिलो हुन्थ्यो होला। यो मात्रै हो क्या टपिक। र खान्जी त्यति गाह्रो पनि छैन, बानी भयो भने खान्जी पनि सजिलो लाग्छ। अघि भने नि त लप पार्नु पऱ्यो क्या हामीले चाहिँ, लप पारेपछि त सजिलो हुन्छ है, नत्र गाह्रो हुन्छ नि त है। ठिक छ, दोस्रोमा जाऊँ। फर्स्टमा जाऊँ हिरागाना। यो हिरागाना भनेको तपाईँको 46 वर्णमाला हुन्छ। यसमा चाहिँ कतिवटा अक्षर हुने भयो त? वर्णमाला भनेको 46 वटा वर्णमाला हुन्छ यसमा चाहिँ। यसलाई मजाले बुझ्दाखेरि के बुझ्ने भने यो हिरागाना भनेको यसले बुझ्दाखेरि चाहिँ जापानिज विशुद्ध वर्णमाला, जापानिज विशुद्ध वर्णमाला भनेको यो छ, विशुद्ध वर्णमाला भन्छ, जापानिज विशुद्ध वर्णमाला हो। यसलाई चाहिँ बुझ्नु विशुद्ध वर्णमाला भन्छ। भन्नुको अर्थ के हो त यो भनेको? सानो हुँदैन के यसको चाहिँ हेर्दा। है है, जापानको आफ्नै, यसलाई वर्णमाला पनि भन्छ, जापानको आफ्नै वर्णमाला। जापानिजले बोल्ने हैन, कुरा गर्ने, बुझ्ने सबै भाषा भनेको हिरागाना हो कि। यो भनेको हाम्रो के बुझौँ त, नेपाली कदेखि है, अनि यो चाहिँ हाम्रो के थियो, ज्ञासम्म भएको अक्षर, जसलाई हामीले नेपाली पनि भन्छ है। यो चाहिँ हाम्रो के भयो त, नेपाली भाषा जस्तै वर्णमाला है। हिरागाना भनेको के हो, नेपाली वर्णमाला भनेर बुझ्नु होला, बुझ्नलाई। जस्तै भन्नुपर्दा के हो त, म विदेशी भएँ, तपाईँ कुनै अब टिचर हुनुहुन्छ, नेपाली टिचर, म विदेशी अमेरिकन भनौँ न है। अब तपाईँ चाहिँ मलाई नेपाली भाषा सिक्न मन लाग्यो भने तपाईँले मलाई सुरुमा के सिकाउनुहुन्छ? डाइरेक्ट यो पढ भन्न त पढ्न म सक्छु त, जिरो कालो अक्ष भैँस बराबर, म तपाईँ जस्तै छ नि त अहिले चाहिँ होइन। तपाईँलाई जसरी मैले हिरागानामा जस्तै यो पढ्नुहोस् त भने त पढ्न सक्नुहुन्छ त अहिले? सक्छ त? सकिन्न नि त। किन? किन मैले अक्षरै चिनेको छैन। यो पढ्नको लागि त मैले सुरुमा अक्षर चिन्नु पऱ्यो नि त होइन, अनि बल्ल म अलिअलि चिन्न सक्छु नि त। त्यसै गरी मानव म पनि विदेशी हो, मलाई नेपाली एक पनि आउँदैन, ल है यो पढ भने म पढ्न सक्छु त? सक्दिनँ नि त। यो पढ्नको लागि मैले नेपाली वर्णमाला अक्षरहरू चिन्नु पऱ्यो होइन, कतिवटा अक्षर हुन्छ, के के हुन्छ, त्यो मैले के गर्नु, लेख्नु पऱ्यो, चिन्नु पऱ्यो। मजाले तिनीहरूलाई चिन्न सक्ने भएपछि अनि म यसलाई पढ्न सक्छु के। त्यसै तपाईँले पनि नेपाल जापानिज बोल्नको लागि हामीले के गर्नु पऱ्यो त, यिनी कुराहरू चाहिँ तपाईँले के गर्नु पऱ्यो त, प्र्याक्टिस गरेको हुनु पऱ्यो कि। अनि बल्ल तपाईँलाई के हुन्छ त भने सजिलो हुन्छ। यिनी कुराहरू के हुन्छ, बल्ल बुझ्न सजिलो हुन्छ। यति बुझ्नुहोस्, हिरागाना भनेको 46 वटा कतिवटा हुन्छ त हामीसँग, 46 वटा वर्णमाला हुन्छ। नेपालीमा कतिवटा हुन्छ? 36 होइन। जापानिजमा ती 46 वटा अक्षर हुन्छ, वर्णमाला हुन्छ। त्यो भनेको जापानिज विशुद्ध वर्णमाला हो, जापानको आफ्नै वर्णमाला, आफ्नै अक्षर, जापानिजले बोल्ने, लेख्ने, बुझ्ने, सुन्ने अक्षर भनेको त्यो हिरागाना सबै अक्षर पर्यो होइन। अब यो कातागाना भनेको के हो भनेको यसमा पनि वर्णमाला भनेको 46 वटा वर्णमाला हुन्छ यसमा पनि है। यो भनेको हामीलाई के हो भनेको आगन्तुक है, यो भनेको हाम्रो आगन्तुक वा बाहिरी अक्षरलाई काताकाना भनिन्छ। यो चाहिँ बुझौँ है, यो चाहिँ 46 वटा वर्णमाला हुन्छ। कतिवटा वर्णमाला हुन्छ यसमा पनि? 46 वटा वर्णमाला हुन्छ। यो आगन्तुक भनेको के हो त? आगन्तुक शब्द भनेको बाहिरबाट आएका शब्दहरू। यो भनेको हाम्रो अक्षर नभएर बाहिरबाट आएका बाहिरी अक्षरलाई काताकाना भनिन्छ भनेर बुझौँ है। अब यो भनेको हाम्रो लागि के हो त? जेट भनेको यो हाम्रो लागि के हो त? इङ्ग्लिस भाषा जस्तै हो कि हो। इङ्ग्लिस भाषा पनि हाम्रो लागि आगन्तुक के हाम्रो वर्णमाला हो त? होइन नि त, आगन्तुक शब्द हो। त्यसै गरी यो पनि हाम्रो के भयो त? आगन्तुक शब्द जस्तै यो पनि भाषाहरू भयो कि भनेको बुझौँ है, होइन, इङ्ग्लिस भाषा। अब यो काताकाना शब्दको प्रयोग कतिलाई गर्छौँ त? जापानिजले त बोल्ने बेला सबैमा केमा बोल्छ? हिरागाना बोल्छ, बुझ्नलाई सबै हिरागाना। तर हामीहरू कति कति बेला पनि नेपाली बोल्छौँ, म चाहिँ सबै नेपाली बोलिरहेको छु, तर कति कति बेला चाहिँ ए म त भोलि स्कुल जानुपर्ने थियो होइन, ब्याङ्क जानुपर्ने थियो, इङ्ग्लिस युज भयो कि भएन मेरो? कार चलाउनु पर्ने थियो, बाइक कुदाउनु पर्ने थियो। यो बाइक भने यो सबै के हो त? इङ्ग्लिस वर्ड हो कि, यो आगन्तुक शब्द हो मेरो लागि। मैले सुनेको कुराहरू। तपाईँहरू आमालाई के के भन्नुहुन्छ? अरू आमा नै भन्नुहुन्छ कि अरू के भन्नुहुन्छ? आफ्नो भाषामा के के भन्नुहुन्छ? मम्मी। त मम्मी के नेपाली शुद्ध नेपाली हो त? होइन नि त। शुद्ध नेपाली के हो? आमा। त मा भन्छ नि त संस्कृतिमा, होइन? अब त्यो ए आमालाई पनि त मम्मी भन्दो रहेछ, मम भन्दो रहेछ, ड्याडलाई ड्याड, आजले के हो त ड्याडी ड्याड भन्छ नि आजकल, होइन? त्यो सिक्ने कुरा कि आगन्तुक शब्द हो कि भन्ने कुराहरू। अब अरूको कुराहरू सुन्दा बुवालाई पनि ड्याड भन्दो रहेछ है भन्दा मैले ड्याडी भनेँ कि त्यो मेरो लागि नयाँ भयो कुराहरू। त्यसै गरेर काताकाना भनेको पनि त आगन्तुक शब्द जस्तै हो, अरूको कुरा सुनेर जस्ताको उस्तै भन्नुपर्दा ती काताकाना युज हुन्छ। जस्तै हामी के हो त? काताकाना भयौँ कि हामी पनि आगन्तुक हो नि त जापानिजको लागि। के हामी हिरागाना हो त? होइन नि त। हिरागाना भने त जापानिज भयो, जापानकै मान्छेहरू क्या। हामी के भन्दा काताकाना। अब हाम्रो नाम केमा लेख्ने? हिरागाना काताकानामा? काताकाना लेख्नु पऱ्यो नि त, किनभने हाम्रो नाम सबै केमा हुन्छ? काताकाना लेखिन्छ, किन हामी आगन्तुक शब्द हो। र जापानिजले केमा लेख्छ आफ्नो नाम? जापानिजले केमा लेख्छ त? हिरागानामा लेख्ने हो, किन तिनी आफ्नै भाषा हो, तिनीहरू लेख्ने शब्द नै हो। यसै हामीले लेख्छौँ आगन्तुक वा बाहिरी अक्षरलाई काताकाना भनिन्छ। के कुरा इङ्ग्लिस वर्डलाई लेख्नुपर्दा, उच्चारण गर्नुपर्दा चाहिँ काताकानाको प्रयोग गर्छौँ कि। त्यति धेरै उच्चारण, थोरै उच्चारण हुन्छ है यो चाहिँ काताकाना भनेको। जस्तै जापानिजले बसलाई बासु भन्छ, बासु उच्चारण टोन्स मिल्छ कि अलिअलि चाहिँ हाम्रो मिलेको हुन्छ, जस्ता जस्तै भन्छ। जस्तै रेडियोलाई राजिओ भन्छ, राजिओ, क्यामेरालाई कामेरा, कामेरा, होइन? त्यस्तो। जस्तै कफीलाई कोही भन्छ। शब्द अलिअलि मिलेको हुन्छ कि यो चाहिँ के के शब्दहरू चाहिँ मिलेको हुन्छ शब्दहरू चाहिँ है, लेख्नुपर्दा चाहिँ मजाले लेखेको हुन्छ। अब चाहिँ हामी खान्जी भन्छ। सबभन्दा टाउको बेसी दुखाइ भनेको यो खान्जीले गर्दा मात्रै हुन्छ, नत्र गाह्रो हुँदैन हामीलाई चाहिँ है। यो खान्जी भन्नाले के बुझ्नुहुन्छ त? खान्जीमा छ यो खान्जी भनेको चाइनिज वर्णमाला होइन, चाइनाबाट यो जापानको होइन है, यो चाहिँ चाइनिज वर्णमाला हो। चाइनिज वर्ण, चाइनिज पनि सिक्छौँ हामी। जापान जानको लागि त गाह्रो, त्यति गाह्रो है, त्यति सजिलो छैन नि त। जापानिज भाषा पनि सिक्नु पर्यो, सँगसँगै चाइनिज भाषा पनि सिक्नु पर्यो। हामी दुइटै कुराहरू हामीले सँगसँगै सिक्नु पर्यो भन्ने कुरा हुन्छ कि दुईवटा कुराहरू होइन। चाइनिज वर्णमाला चाइनाबाट आएको अक्षरहरू भयो, त्यो चाहिँ के हो त? चाइनिज वर्णमाला भयो कि होइन। अब चाहिँ भन्नुपर्दा चाहिँ यो जापानको आफ्नो अक्षर नभएर चाइनाबाट आएका अक्षरलाई खान्जी भनिन्छ। यो खान्जी भनेको हुबहु कुनैको आकृति कोरेको चित्र जस्तो वर्णन गरिएका अक्षरहरू हुन्छ कि, हेर्दा चित्र जस्तो एउटा साइन चिन्हहरू, जस्तो तपाईँले ट्राफिक चिन्हहरू देख्नुहुन्छ नि त होइन, ट्राफिक चिन्हहरूको सङ्केत जस्तै यिनी खान्जी पनि त्यस्तै देखिन्छ, सङ्केत जस्तै देखिने भयो क्या खान्जीहरू भन्ने कुरा लान्छ। अब चाहिँ हेर्नुहोस् है, तपाईँलाई यो त अनगिन्ती हुन्छ, 10,000 15,000 अनगिन्ती खान्जीहरू हुन्छ कि, त्यत्रो याद गर्न सकिन्न, गाह्रो हुन्छ। र हामीलाई यान फाइभको लागि 100वटा खान्जी र यान फोरको लागि चाहिँ हाम्रो चाहिँ 180 गरेर हामीलाई इक्जामको लागि चाहिँ ज्याप्ती प्लस ज्यालपिटीको लागि चाहिँ पास हुनलाई कम्तीमा पनि हामी 600 प्लस खान्जी जति पनि आयो तपाईँलाई त्यति नै राम्रो हुन्छ। तर ओभरअल हामी 600 प्लस खान्जी चाहिँ हामीलाई चाहिँ आएको हुनु पर्यो पढ्दासम्म है, त्यो होइन। अब चाहिँ N5 चाहिँ 100वटा खान्जी, यो सिङ्गल खान्जी नै हो है। फेरि एउटा खान्जीबाट 4-5वटा, 6वटा, 10वटा, 15वटा चाहिँ बन्छ कि एउटा खान्जीबाट, 100वटा, 180वटा टोटल गरेर पास गर्नलाई ज्यापी र ज्यालपिटी पास गर्नको लागि हामीलाई 600 प्लस चाहिँ खान्जी, अब 1000, 1200, 1500 जति पनि आउँछ त्यो चाहिँ आफूलाई नै हो, फाइदा हो। तर जति खान्जी आयो त्यति नै हामीलाई सजिलो हुन्छ। एउटा कुरा तपाईँलाई याद गर्नु होला, मैले भन्न खोजेको यसमा कुरा के छ भने जुन दुईवटा छ नि त हाम्रो चाहिँ होइन, दुईवटा कुरा चाहिँ हाम्रो के छ भने हिरागाना काताकाना। अब झन् हिरागाना र हिरागानामा भएका अक्षरहरू छ नि, यो हिरागाना, हिरागानालाई खान्जीमा लेख्न पाइन्छ है। जति पनि हामीले लेख्छौँ त्यो चाहिँ के हुन्छ, हिरागानालाई हामीले खान्जीमा लेख्न पाउँछ, तर कातागानालाई खान्जीमा लेख्न पाइँदैन। किन? किनभने काताकाना भनेको आगन्तुक शब्द हो, हिरागाना हो त होइन। यसलाई चाहिँ हामीले यसमा लेख्न पाइँदैन खान्जीमा कहिले पनि, काताकाना अक्षर खान्जीमा हुँदैन। मात्र हिरागानालाई हामीले केमा लेख्न पाइयो त? खान्जीमा लेख्न पाइन्छ। त्यो कुरा बुझ्नु होला है, होइन। हिरागाना भएको सबैलाई केमा लेख्न पाइयो त? हामीले खान्जीमा लेख्न पाइन्छ, तर काताकानालाई खान्जीमा लेख्न पाइँदैन भनेर बुझिराख्नु है। यो सम्भव है, हिरागाना र खान्जी। यहाँसम्म लेख्नुभयो है। दोस्रोमा जाउँ, नेक्स्टमा है। है, अब हेरौँ त, अब हामीले हेरौँ यो हिरागाना है, अनि यो चाहिँ हाम्रो के छ, काताकाना। यो दुईटा कुरा सिमिलर हुन्छ, एक अर्कासँग सिमिलर हुन्छ, दाजुभाइ जस्तो सम्बन्ध हुन्छ नि त, जुम्ल्या जस्तै के। अब हेर्नुहोस्, हामीले अक्षर चाहिँ कतिवटा हुन्छ भनेको थियौँ, अक्षर चाहिँ कति हुन्छ त? 46वटा हुन्छ। यसको पनि कतिवटा हुन्छ त? 46वटा हुन्छ। उच्चारण यसको चाहिँ उच्चारण के हुन्छ? सेम है, यसको एउटै हुने भयो कि उच्चारण। जे मैले 46मा उच्चारण गर्छु नि त, त्यो काताकानामा उच्चारण सेम हुने भयो, डिफ्रेन्ट हुँदैन। तर फरक भनेको बुझ्नु है, फरक के छ त? अक्षर मात्र, अक्षर मात्र फरक हुन्छ, उच्चारण एउटै हुन्छ, तर अक्षर मात्र के हुने, फरक हुने भयो। हिरागाना काताकानाको अक्षर मात्र के हुन्छ त यसमा फरक हुन्छ। कसरी हेरौँ है, जस्तै तपाईँहरूले मानव हामी इङ्ग्लिस सिक्दैछौँ, इङ्ग्लिसमा कतिवटा हुन्छ त? 26वटा भोइस साउन्डहरू हुन्छ, 26वटा हुन्छ नि त होइन। इङ्ग्लिसमा हाम्रो 26वटा भोइस साउन्डहरू हुन्छ। जस्तै तपाईँहरूले सिक्नुहुन्छ एदेखि जेड सिक्नुहुन्छ, अर्कोमा के सिक्नुहुन्छ? AZZ। यसमा के फरक छ त? क्यापिटल र स्मल छुट्टा छ नि त, तर उच्चारण त एउटै हो नि त। जस्तै मैले यसलाई ए भन्यो भने यसलाई पनि के भन्नु पर्यो? ए। यसलाई बी भन्छु भने यसलाई पनि के भन्नु पर्यो? बी। तर अक्षर उच्चारण त एउटै भइरहेछ, फरक के छ त? फरक अक्षरले मात्र डिफेन्ड गरिरहेछ, तर उच्चारण एउटै हुन्छ। रुल्स पनि त एउटै लाग्छ नि त, नियम त एउटै हो नि त। जसमा जे नियम पढ्नु पर्यो त्यो नियम चाहिँ केमा परिन्छ त? यसमा पनि त्यही नियम लागू हुन्छ कि। हिरागाना र काताकाना भनेको पनि सेम त्यस्तै हो, अक्षर मात्र फरक हुन्छ, उच्चारण एउटै हुन्छ भन्ने कुरा हामीले बुझौँ। तपाईँले हिरागानामा जे जे पढ्नुभयो नि त्यो एटोमेटिक केमा पढ्नु पर्यो त? काताकानामा जस्ताको त्यस्तै पढ्नु पर्यो, तर अक्षरलाई मात्रै चेन्ज गर्ने, उच्चारण त सेम एउटै गर्छौँ हामीले चाहिँ, सेम एउटै गर्ने हो कि त्यस्तोमा चाहिँ सेम एउटै गर्छ त्यस्तोमा चाहिँ। त्यसमा चाहिँ हामीले चाहिँ एउटै गर्नुपर्छ भनेर बुझिराख्ने, एउटै हुन्छ त्यहाँ चाहिँ है। ल जाऊँ दोस्रोमा। अब यसमा फरक है, यति बुझ्नुहोस्, यो हिरागाना भनेको र काताकानामा हेरौँ हैन, र अर्को हाम्रो खान्जीमा हेरौँ, तिनवटा कुराको। यो हिरागाना भनेको हाम्रो लागि नेपाली भयो कि, यो चाहिँ इङ्ग्लिस भयो, अनि यो चाहिँ भनेको एउटा हुन्छ पिक्चर हुन्छ नि, यो चाहिँ पिक्चर चित्र जस्तो हुन्छ नि हाम्रो चाहिँ चित्र छुट्याएको। जस्तै मानव नेपालमा हामी जस्तै के भन्छ त, नदी भन्छ कि, नेपालीमा मानौँ नदी, इङ्ग्लिसमा यसलाई के भन्छ त है, रिभर भन्यो। अब चाहिँ यो खान्जी कस्तो हुन्छ भने यसलाई आकृति कस्तो हुन्छ, नदी कस्तो हुन्छ, यस्तो यस्तो बगेको हुन्छ नि तिमीलाई होइन, मतलब के हुन्छ यस्तो यस्तो हाम्रो के हुन्छ, नदी बगेको जस्तो हुन्छ नि त, यो नदीको हुन्छ। यसलाई इमेजिङ गरेको, इमेज मतलब के छ, उतारेको, आकृतिमा उतारे भनेको खान्जीमा भन्दाखेरि चाहिँ यो चाहिँ तिनवटा आयो भने हामीले यसलाई तिनवटा खान्जी आयो भने यसलाई के भन्छ त, खोलाको खान्जी भनेर बुझ्छौँ कि। तिनवटा ढल्को आयो भने यो खोलाको खान्जी हो भनेर हामी बुझ्छौँ। पहाड कस्तो हुन्छ त, पहाड भनेको माथिबाट तलबाट माथि गरेको जस्तो हुन्छ नि, यो चाहिँ खान्जीको चित्र हो नि त। यसलाई आकृति गर्दाखेरि चाहिँ तिनटै तलबाट सतहबाट जमिनमा बगेको खान्जी जस्तो हो, जस्तै माथि सानो यो देख्ने बित्तिकै हामीले के बुझ्छौँ, ए यो त पहाडको खान्जी हो भनेर बुझ्छ कि। चाहिँ हामीले मान्छे बनाउँदाखेरि पहिला हामी यस्तो छिटो छिटोमा के गर्छौँ, हतार हतारमा यस्तो बनाउँछ नि मान्छेहरू होइन, कहिलेकाहीँ चाहिँ होइन, अथवा यस्तो पनि गर्छ नि त, एउटा मात्रै गरे के हुन्छ, मान्छे बनाइदिन्छ यसरी। यो खान्जी भनेको मान्छेको हो भनेर बुझ्छ, यसरी बुझ्छ कि इमेजिङ गरेका खान्जीहरूलाई खान्जी भन्छ। हेर्दाखेरि साइन बोर्ड जस्तै, जस्तै एउटा चाहिँ जस्तै साइन हुन्छ नि त, जस्तै हाम्रो ट्राफिक रुल्सहरूको चिन्हहरू हुन्छ नि त होइन। जस्तै हामीले यो चित्र देख्ने बित्तिकै के भन्छ, सिधा जानु पाइयो, युटर्नको खान्जी आयो भने होइन युटर्न भनेर दिन्छ। यो खान्जीहरू के भन्छ त, यी देख्ने बित्तिकै हामी के हो, चिन्हहरू भन्छौँ नि त। सेम त्यस्तै भनेको खान्जीमा पनि त्यस्तै चित्रहरू भएको हुन्छ, त्यसलाई खान्जी भन्छ। यसलाई चाहिँ हामीले खान्जी, जुन हाम्रो यो खान्जी देखिरहेको छौँ यो पहाडको भयो भनेर यसरी बुझिन्छ। अनि यो भनेको मान्छेबाट बनाएको खान्जी हितो खान्जी, यो पनि मान्छे खान्जी हो भनेर बुझ्छ कि यसरी होइन। यसरी चाहिँ हामीले बुझ्छ यसरी है। अब दोस्रोमा जाऊँ है, यो चाहिँ अब चाहिँ हामी अर्कोमा जान्छौँ। यहाँ चाहिँ बुझ्यौँ भनेको नदी है, नेपालीमा नदी, यसलाई काताकानामा यसलाई चाहिँ रिभर भने जस्तै इङ्ग्लिसमा रिभर भयो। र चित्र खान्जी भनेको कुनै पनि चित्र आकृति कस्तो हुन्छ भन्ने कुरा देखाएको चित्रहरू छ खान्जीहरू। हिरागाना नेपाली अक्षर जस्तै हो, आमा। काताकाना भनेको इङ्ग्लिसमा मम, मम्मी भने जस्तै भयो कि होइन। अब त्यसलाई खान्जीमा चित्र जस्तो आकृति देखाएको त्यो खान्जी जस्तै भयो होइन। त्यो चाहिँ हामी बिस्तारै पछि पढ्छौँ। र अहिले हामी चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको हिरागाना दिन्छ। हिरागाना नआयो भने हामीलाई गाह्रो हुन्छ, हिरागाना आयो भने सजिलो सजिलो हुन्छ। बिस्तारै अक्षर चिन्ह थाल्यो भने, अनि यो पाटो भनेको काताकाना पाटो हो नि त, हिरागाना आइसकेपछि बल्ल हामी चाहिँ यो खान्जी भनेको हामी लेसनमा स्टार्ट गर्छौँ। लेसन सुरु भयो भने स्टार्ट गर्दै जान्छौँ त्यति बेला चाहिँ। तर मोस्ट इम्पोर्टेन्ट अहिले के छ, हामीलाई हिरागाना आउनु पर्यो है, अनि बल्ल हामी सुरु गर्छौँ हिरागानाको पाटो है। अब जाउँ हामी चाहिँ हिरागाना लेटर भन्छ यसलाई है। यसलाई हामी के भन्छ, हिरागाना मोजी भन्छ। यो मोजी भनेको अक्षर लेटरहरू होइन, मोजी है अक्षर पनि भन्छ त जी पनि भन्ने कुरा हुन्छ। अब यसलाई सूत्र हेरौँ, एउटै यात्रामा कसरी याद गर्ने भन्ने कुरा है, सजिलो याद गर्ने तरिकाहरू, सूत्र याद गर्ने है। जस्तै ल अब जाऊँ आकाशा तानाहा माया रावण, यो हाम्रो सूत्र हो। आकाश 46, यसमा कतिवटा लेटर छ? 46 वटा लेटर छ यसमा। आकाशा तानाहा माया रावण, आकाशा तानाहा माया रावण भन्ने कुरामा के है। यसमा चाहिँ कतिवटा अक्षर छ त? हाम्रो चाहिँ 46 वटा अक्षर छ। र यो अक्षर र यो काताकाना हिरागानाको दुइटै हो। यो चाहिँ मैले अघि नै भने उच्चारण एउटै गर्छौँ, जे गऱ्यौँ त्यो एटेबेटी गर्छौँ। यसलाई कसरी याद गर्ने? आकाशा हाम्रो के हो? तानाहा माया रावण भन्ने कुरा हुन्छ है। आकाशा होइन, तानाहा माया रावण। लास्टमा हाम्रो चाहिँ आकाश होइन, सुरुमा चाहिँ सबैले आकाश जस्तो लाग्छ, माया गर्दा के छ, म तिमीलाई आकाशको तारा झारिदिन्छु होइन, त्यसपछि त्यो कुरा चाहिँ ताना जस्तो हुन्छ, झैझगडा मनमुटाव ताना। अनि माया गर्दा गर्दा चाहिँ के हुन्छ, लास्टमा भिलेनको एन्ट्री हुन्छ, रावण। रावण भने के हो? उसको घरपट्टिको कोही आमा आइदिन्छ, कोही बुवा आइदिन्छ, कोही उसको दाइ आइदिन्छ, नत्र भने कोही फेरि अर्को तेस्रो मान्छे आइदिन्छ रावण भनेर होइन। माया रावण, माया रावण भन्ने सजिलो तरिका याद गर्नु होला। अब चाहिँ हामीले चाहिँ कुनै पनि देशको के अरे हामीले चाहिँ भाषामा वर्णमालामा एउटा के हुन्छ त, भोइल साउन्ड हुन्छ। भोइल साउन्ड नेपालीमा कतिवटा छ भोइल साउन्ड?
नेपालीमा थाहा छैन। नेपालीमा कतिवटा छ त भोइस साउन्डहरू? के कतिवटा छ नेपालीमा? नेपालीमा भोइस साउन्ड कतिवटा छ? अनि इङ्ग्लिसमा के के? इङ्ग्लिस थाहा रहेछ त, नेपाली थाहा छैन। नेपालीमा 14 या त 12 अथवा 13 14वटा छन्। आ, अ, आ, इ, ई, यो भोइस साउन्ड हो नि त। नेपाली भोइस साउन्ड हो नि त हाम्रो चाहिँ है। कुनै पनि देशको एउटा भोइस साउन्डबाटै अरू शब्द बनेको हुन्छ कि। नेपालीमा जस्तै अ, आ, इ, उ परेको छ नि त, त्यो चाहिँ हाम्रो भोइस साउन्ड हो कि त्यो चाहिँ है। जस्तै जापानिजमा के हुन्छ भने पाँचवटा भोइस साउन्ड हुन्छ। के के रहेछ त? आ, इ, उ, ए र यो के हो त? ओ। यो चाहिँ पाँचवटा भोइस साउन्ड हुन्छ। यसैबाट अरू अक्षर चाहिँ बनेको हुन्छ कि होइन। यसैबाट के हुन्छ हाम्रो चाहिँ अरू साउन्ड चाहिँ बनेको हुन्छ है। यसैबाट के हुन्छ हाम्रो चाहिँ अरू साउन्डहरू बनेको हुन्छ कि। आ चाहिँ आ, इ, उ, ए, ओ, योभन्दा बाहेकको साउन्डहरू हामी भेटाउँदैनौँ जापानिजमा। यसमा क भन्ने साउन्ड भेटायौँ त, अ भन्ने साउन्ड छैन है। फेरि चाहिँ हामीले जस्तै अब अ भन्दैनौँ यहाँ, जापानिजमा अ भन्दैन, सबैमा आ भन्ने उच्चारण हुन्छ होइन। इ, उ, ए, ओ मात्रै हुन्छ यसमा चाहिँ, योभन्दा बढी साउन्डहरू हुँदैन यसमा चाहिँ जापानिजमा है। यति बुझ्नुहोस्। अब काबाट आयो, काको पालो, यो चाहिँ के को त? आ, इ, उ। अब जस्तै काको के आयो त? यहाँ का नै हुन्छ, आउँछ। इको के हुन्छ त? कि। इबाट कि साउन्ड हो नि त। काको इ साउन्ड के हो? कि। अनि काको उ साउन्ड के हो? के भयो त? कु। अनि आको ए साउन्ड के हो त? के भयो। अनि आको ओ साउन्ड के हो? को। गुड हैन, को। अब अर्को कुरा याद गर्नु होला, यसलाई कालाई खा पनि भन्छ है। त्यो धेरैमा हामीले खा उच्चारण गर्छौँ, तर जापानिजहरूलाई का र खामा त्यति चाहिँ डिफ्रेन्ट हुँदैन, एउटै सुन्ने कुरा हुन्छ कि। तपाईँ का भने पनि खा सुन्छन्, खा भने पनि का। नेपालीलाई पो अलिक चाहिँ डिफ्रेन्ट लाग्छ, अलग छुट्याउँछ, का र खामा अलग छ भन्ने याद गर्छु। नेपालीमा फरक छ नि त, काको अक्षर छ का खा भन्ने हामी पढ्छौँ है, क ख भन्ने पढ्छौँ, ख फरक उच्चारण गर्छौँ। तर जापानिजमा के छ भने का र खा एउटै अक्षर हो। उसले कालाई पनि के भन्छ त? खा। किलाई पनि के भन्छ त? खी। र कुलाई पनि के भन्छ त? खु। र यसलाई के भन्छ त? खे। यसलाई चाहिँ खो भनेर भनिन्छ भनेर याद गर्नु होला है। यहाँ चाहिँ फेरि कतिलाई खा आइदियो भने त्यो का नै, फेरि खा के हो भनेर सोध्ने होइन, त्यहाँ का नै हुन्छ भनेर सम्झिनु होला है। अब जाउँ अर्कोमा, के को पालो आयो? साको पालो। साबाट के आउँछ त? आको साउन्ड के हो त? सा। ई साउन्ड के हो साको? सी हैन। अनि साको उ साउन्ड के हो? सु। अनि से ए साउन्ड के हो? से भयो। ओ साउन्ड के हो त? सो। सा है, सी, सु, से, सो, यति पाँचवटा मात्रै अक्षर हुन्छ यसमा चाहिँ हैन, पाँचवटा मात्रै अक्षर हुन्छ। ती पाँचवटा अक्षरमा सबै अक्षर बनेको हुन्छ भोइस साउन्ड। योभन्दा बाहिरको अक्षरहरू चाहिँ यसमा हुँदैन के तपाईँको। यी पाँचवटा साउन्ड मात्रै हुन्छ जापानीमा भोइस साउन्डहरू चाहिँ। जस्तै पालो के को आयो त? ताबाट। आबाट के हो त? ता। अनि ताको साउन्ड के हो? कुन हो? ती हुन्छ। तर यहाँ चाहिँ के हुन्छ त? छि। याद गर्नु होला। अनि यसको के हुन्छ त? यसलाई छु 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 छु, के हो त यो? छु हैन। हुनु त कसरी यहाँ चाहिँ हुनुपर्ने तितु हो नि त, यहाँ चाहिँ हुनुपर्ने हो नि त है, ताको तितु। तर यहाँ ताको तितु नभएर के हुन्छ? ची छु ची छु, के भन्छ त यहाँ? ची र चु हुन्छ। यहाँ चाहिँ ची र चु उच्चारण भइरहेको हुन्छ है। अनि यहाँ चाहिँ के हुन्छ त? यहाँ ते नै हुन्छ, यहाँ चाहिँ के हुन्छ त? फेरि तो नै उच्चारण हुन्छ भनेर याद गर्नुहोस्। दुईटा कुरा चाहिँ यहाँ चाहिँ याद गर्नुहोस्, यो दुईटा कुरा चाहिँ फरक हुन्छ भनेर सम्झिनु होला है। दुईटा कुरा चाहिँ के हुन्छ त? फरक हुन्छ भनेर सम्झिनु होला है। यसमा मात्रै फरक हुन्छ, अरूमा हुँदैन भनेर। जस्तै अब पालो के आयो त? नाको पालो आयो। नाबाट आएको साउन्ड के हो? ना। यसको के हो त? नि। यसको नु, यसको ने, यसको के हो त? नो। ना नि नु ने नो, के हो त यो? ना नि नु ने नो हैन। ना नि नु ने नो अक्षरहरू चाहिँ भयो यसको साउन्डहरू हैन, ना नि नु ने नो। त्यसै गरी अब चाहिँ हाको पालो आयो। यसको के हो त? आ साउन्ड हा हुन्छ। ई साउन्ड के हुन्छ यसको? हि हुन्छ। अनि उ साउन्ड के हुन्छ यसको? यसको पनि के हुन्छ? फु फु। अब यो हामीले चुलाई कसरी उच्चारण गर्छौँ त? सिएच यु चु गर्छौँ नि त हैन। नेपाल चु लेख्दा चु लेख्छौँ नि त, सिएच यु चु। तर यहाँ चाहिँ चु होइन यसको उच्चारण, याद गर्नु होला, यसको चु हुँदैन यहाँ चाहिँ। यो सिएच चु नभएर चु, यसको उच्चारण भनेको टिएसयु हुन्छ। चु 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 नभएर चु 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 भने जस्तो है, अलिक सानो चु सु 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 जस्तो आउने साउन्डहरू है। अनि यसको के हुने भयो त? हे, अनि यहाँ चाहिँ के हुने भयो? हो हुने भयो। अनि त्यसपछि के पाला आयो त? माको उच्चारण हुन्छ। मा, माको मा भयो, यसको के भयो त? मी भयो, यसको के भयो त? मु भयो, यसको के भयो त? मे भयो, यसको के भयो त? मो भयो के। मा मी मु मे मो है, मा मी मु मे मो। अक्षर चाहिँ के भयो त? मा मी मु मे मो। अब पाला आयो याको पाला। यसको के भयो त? या, इ, यु, ए, यो। भन्नु गर्दा हेर्नुहोस् त, यसमा के छ भने यसको ई साउन्ड र ए साउन्ड माथिको जस्तै एउटै हुने भएकाले, याको ई पनि एउटै हुने भएकाले त्यसले यसमा चाहिँ मात्र तिनवटा मात्रै हुन्छ। के याद गर्नु होला, यसमा तिनवटा मात्रै हुन्छ भनेर याद गर्नु होला। यो चाहिँ है, यसमा के कति हुन्छ हाम्रो? तिनवटा मात्रै हुन्छ, यहाँ चाहिँ खाली हुन्छ भनेर या यु यो तिनवटा अक्षर। यसैबाट हामी धेरै अक्षर पढ्नु बाँकी छ, फेरि चाहिँ धेरै अक्षरमा काम लाग्छ। या यु युको धेरै प्रयोग चाहिँ युज हुन्छ है। सकेसम्म भोलि एउटा पेन्सिल चाहिँ युज गर्नु होला, पेन्सिल, पेनभन्दा पनि पेन्सिल चाहिँ सजिलो हुन्छ। पेन्सिल चाहिँ के हुन्छ, अलिक सजिलो हुन्छ हामीलाई चाहिँ है। पेन्सिल चाहिँ अलिक के हुन्छ, सजिलो हुन्छ। र हाम्रो ऱ्यापरले सबभन्दा बढी युज गर्ने भाषा कुन हो त? ऱ्यापरले सबभन्दा बढी युज गर्ने भनेको के हो? या या भन्छ नि त, या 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 भन्ने कुरा हुन्छ त, यो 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 है, हामीले पढेको या या यो युको प्रयोग गर्न छोड्छ है यो चाहिँ। दोस्रोमा हेरौँ त, दोस्रोमा हेरौँ। है या। अब हाम्रोमा दोस्रोमा हेरौँ। अब पालो के को आयो त्यतातिर है? राको पालो आयो है। जस्तै यो आ साउन्ड के हो त? रा हुन्छ। इ साउन्ड के हुन्छ हाम्रो? री हुन्छ। उ साउन्ड के हुन्छ हाम्रो? रु हुने भयो। अनि ए साउन्ड के हुने भयो हाम्रो? रे हुने भयो। र ओ साउन्ड के हुने हाम्रो चाहिँ? रो हुने भयो कि रा री रु रे रो भन्ने कुरा हुन्छ। लास्टमा जाऊँ, ए वातिर चाहिँ साउन्ड के हुन्छ भने यसको वा नै हुन्छ हैन। यसको चाहिँ अन्तिममा ओ हुने भयो हैन, ओ। लास्टमा हाम्रो के हुन्छ? यो न भन्ने अक्षर हुन्छ। यो नको उच्चारण याद गर्नु होला। यो चाहिँ न भन्नाले हामीले के के बुझ्नु भने चाहिँ यो न भन्नाले है, यो न भनेको यो फुल न होइन कि यो आधा न, यो अङ्ग भन्छ नि त, यो अङ्ग, यो उन भन्छ नि हामीले चाहिँ उन। अनि यो चाहिँ के हो? आधा म हो कि यो, याद गर्नु, यसको धेरै अर्थ लाग्छ। फुल न नभएर उन हाला न हो, सानो न, उन भन्छ नि त, उन अथवा अङ्ग। अनि यो मको पनि उच्चारण कति लाग्छ भने त्यो हामी पछि बिस्तारै पढ्दै गएपछि त्यो फरक हुन्छ यसको उच्चारण भनेर याद गर्नु। यसमा कति रहेछ त? 46 वटा अक्षर, जस्तै आ इ उ ए ओ। तपाईँले टर्न्सहरू चाहिँ याद गर्दै जानुपर्छ बिस्तारै राम्रोसँग। जापानिजमा योभन्दा बढी टर्न्सहरू हुँदैन भनेर सम्झिनु होला, यति नै आउँछ। यो 5वटा वर्णबाट चाहिँ हाम्रो अक्षर बनेको हुन्छ। आ इ उ ए ओ, का कि कु के को, जसलाई हामीले सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, रुमा हा हि फु हे हो, मा मी मु मे मो भनेर पढेको थियौँ होइन। त्यसो त के छ हाम्रो चाहिँ या यु यो, या यु यो, अर्को रा री रु रे रो, रा री रु रे रो, अर्कोमा वा हो न, वा हो न भनेर यति मात्रै 46वटा हाम्रो के हुन्छ त अक्षरहरू हुने भयो। 46वटा के हुने भयो त यी अक्षरहरू चाहिँ हुने भयो भनेर याद गर्नु होला। यो त भयो हाम्रो नेपालीमा भयो। अब यसलाई हामीले केमा लेख्ने हो त? यी अक्षरलाई चाहिँ जापानिजमा लेख्न पर्ने पर्यो होइन। यति सजिलो भयो त हामी कति खर्र लेखिन्थ्यो होला यी अक्षरहरू चाहिँ नेपाली। अब यसलाई चाहिँ जापानिजमा लेख्नु पर्यो कि है, जापानिजमा जाऊँ अब चाहिँ है। अब चाहिँ हामीले चाहिँ फर्स्टमा हेरौँ, अब चाहिँ हामीले अक्षरहरू लेख्ने तरिका जाऊँ। यो आ भयो है, यो इ भयो, यो चाहिँ उ भयो, यो चाहिँ ए भयो र यो चाहिँ हाम्रो के भयो त ओ भयो है। अब यी अक्षरलाई हामीले लेख्ने तरिका छ।
अब यो हेरौँ त, आ भनेको तपाईँको यसलाई आ भन्छ, यसलाई इ भन्छ, यसलाई उ भन्छ, यसलाई ए भन्छ, र यसलाई हामीले चाहिँ के भन्छ हो, यो चाहिँ हो। अब मलाई त लेख्ने आउँछ, बानी परेको छ, र तपाईँलाई लेख्नलाई गाह्रो हुन्छ नि त सबै कुराहरू होइन। सुरुमा त के के हो है, कताबाट घुमाउने, मलाई धेरै टेन्सन हुन्थ्यो कि फेरि म लेख्ने त सही लेख्थेँ, तर मिस्टेक छ कि छैन जस्तो लाग्छ। सुरुमा त्यस्तै हुन्छ, सबैलाई हुन्छ कि लेख्दाखेरि कताबाट घुमाउने। त्यो चाहिँ तपाईँलाई याद होला, यो क हो, यसलाई चाहिँ लेख्दा कसरी पढ्नु भएको थियो, कसरी पढ्नु भएको थियो क लेख्नलाई? यो क लेख्नलाई कसरी पढ्नु भएको थियो तपाईँले सुरुमा, कसरी पढ्नु भएको थियो? पुलिसको डन्डा है, मतलब यो क लेख्नलाई गोलो गोलो अन्डा होइन, पुलिसको डन्डा है, स्वर्ग जाने बाटो हनुमानको पुच्छर गरेर यो बनायो। अझ पनि याद छ मलाई चाहिँ है, हामी चाहिँ किन यो बिर्सिन्न हो कि जब यो क बनाउनलाई यो कहाँ चाहिँ पुलिसको डन्डा छ, कहाँ चाहिँ अन्डा छ, कहाँ स्वर्ग जाने बाटो छ, कहाँ चाहिँ हनुमानको पुच्छर छ, तर यो हाम्रो एउटा कन्सेप्ट बसिसकेको छ कि जस्तै हामी म नबढ्दासम्म पनि हामीलाई यो यादै हुन्छ, किनभने त्यति बेला बच्चा थियौँ हामीहरू, बच्चा थियौँ नि थियौँ, बच्चामा त हामीले म्यामहरूले सरहरूले मजाले बुझ्ने गरेर बच्चाहरूलाई पढाउने गरेर हामीलाई चाहिँ पढाएको हो कि यो तरिकाले होइन। तर चाहिँ अब हामीलाई थाहा होला एउटा क यत्रो लेखिन्थ्यो होला सायद, अल्छीले गर्दा यत्रो अन्डा बनाइन्थ्यो होला, एउटा सानो 5 रुपियाँको कपी मिल्थ्यो, यत्रो अन्डा बनाएर यस्तो गरेर क बनाइन्थ्यो अल्छीले गर्दा लेख्न होइन। अझ याद छ नि हामीलाई, गोलो गोलो अन्डा, पुलिसको डन्डा, स्वर्ग जाने बाटो, हनुमानको पुच्छर गरेर हामी जाने मजाले सिक्थ्यौँ क्या। भन्नुपर्दा चाहिँ कुनै पनि चाहिँ अक्षर लेख्नलाई यस्तै सेम तरिकाले गयो भने छिटो बुझिन्छ कि, आफ्नो स्ट्रोक हुन्छ। जापानिजमा यो आ लेख्नलाई स्ट्रोकहरू भने तिनवटा स्ट्रोक हुन्छ। फर्स्ट स्ट्रोकमा वान स्ट्रोकमा के हुन्छ भने सिधा हामीले के गर्ने रेखा, जुन हाम्रो त्यही स्वर्ग जाने बाटो भयो, के भयो त स्वर्ग जाने बाटो। अनि पुलिसको दोस्रो स्ट्रोकमा के हुन्छ भने दोस्रो स्ट्रोकमा हाम्रो के हुन्छ, पुलिसको डन्डालाई बिचबाट काट्ने, स्वर्गबाट ठ्याक्कै बिचबाट काट्ने। र थर्ड स्ट्रोकमा हामीले चाहिँ है, अनि यो चाहिँ हाम्रो के हनुमानको पुच्छरलाई के भयो भने घुमाइदिने, यो चाहिँ के हो आ हो। यो चाहिँ घुमेको हुनु पर्यो, ओरीबाट घुमेको हुनु पर्यो कि ठ्याक्कै घुमेको, बिचमा चाहिँ कटेको हुनु पर्यो यो चाहिँ, यसलाई आ भन्छ। तिनवटा स्ट्रोकमा भन्दो रहेछ। के रहेछ त फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोकमा यहाँहरू घुमाइदिने है, अनि थर्ड स्ट्रोकमा के हुँदो रहेछ यहाँहरू घुमाइसकेपछि यो चाहिँ के भयो त हाम्रो आ भन्यो भनेर बुझौँ होइन है। है सेकेन्ड स्ट्रोकमा के गर्ने, यसलाई काट्ने, थर्ड स्ट्रोकमा यसलाई घुमाउने, यो चाहिँ के भयो त हाम्रो आ भयो है। गुड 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 है, अलि चाहिँ ठिक छ, अलि बिस्तारै बिस्तारै हुन्छ। गुड आ इ गुड आ है, त्यसो भयो आ। पेन्सिलले सुसुमा पेन्सिलले राम्रो हुन्छ है यो चाहिँ होइन, पेन्सिलले सुसुमा के हुन्छ त राम्रो हुने भयो, पेन्सिलले राम्रो हुन्छ होइन। त्यस्तै गरेर अब यो ई लेख्नेलाई स्ट्रोक हेरौँ है। वान स्ट्रोकमा के हुन्छ भनेको फइलमा माथिबाट यति गर्दा के हुन्छ ई भयो कि। अब यो दोस्रो स्ट्रोकमा के हुन्छ भने माथिबाट यति गर्दा के ई भयो, एउटा ठुलो एउटा सानो, मतलब यसलाई यस्तो गरे पनि हाम्रो यति गरे पनि हाम्रो के हुन्छ ई नै हुने भयो, यस्तो गरे पनि हाम्रो ई नै हुने भयो कि जुनसुकै ई बनाए पनि हाम्रो के हुन्छ ई। यो चाहिँ हाम्रो के भयो त ई भयो। यो स्ट्रोक भनेको के हो त ई भयो, एउटा ठुलो एउटा सानो हुन्छ भनेर याद गर्नु होला। यो चाहिँ हाम्रो के भयो त ई नै बनायो। जस्तो यो तिनटै छ नि हाम्रो चाहिँ है, है यो चाहिँ हाम्रो के भयो त ई नै बनायो है। यो चाहिँ जुनसुकै ई बनाउँदा पनि मजाले केही पनि फरक भएन। टु स्ट्रोकमा यति गर्दा पनि ई नै हुन्छ, अथवा यति गर्दा पनि हाम्रो के हो ई नै हुन्छ। यति गर्दा पनि के भयो हाम्रो ई नै, जुनसुकै ई बनायो पनि हाम्रो के भयो त ई नै हुन्छ। र ऊ भनेको दुईवटा स्ट्रोक पनि हुन्छ यसको सेम। फर्स्ट स्ट्रोकमा माथि एउटा कमा राख्ने र सेकेन्ड स्ट्रोकमा के हुन्छ माथि एउटा कमा तलबाट के हुने हाम्रो सी जस्तो बनाउने, उल्टो सी भन्छ नि त हाम्रो चाहिँ होइन, उल्टो बनायो। र यसको यो ठ्याक्कै ऊ जस्तै बनाउने कि ऊ जस्तो छ नि हाम्रो, तर यस्तो ऊ जस्तो घुमाएको जस्तो हो। र यसको अर्को स्ट्रोकमा के हुन्छ माथिबाट सानो गर्दा पनि सिधा गरे पनि हाम्रो ऊ बनाउन सकिन्छ। यसलाई पनि के भन्छ त ऊ नै भन्छ कि, भनेको माथि गर्दा पनि यो जापानीमा के हो माथि र यो तल भन्ने कुरा एउटै जना हुन्छ कि हाम्रो चाहिँ है। प्रायः जस्तो के हो जस्तै के हुन्छ पण्डित हो कि के हुन्छ हाम्रो चाहिँ पण्डित बाजेको टुप्पी सिधा पनि पण्डित बाजे हुन्छ, सुते पनि के हुन्छ पण्डित बाजे जस्तै त्यो चाहिँ के हो हाम्रो चाहिँ हो होइन। यो चाहिँ ऊ भयो। स्ट्रोकमा भनेको माथि कमा दिएर सिधा ऊ पनि हुन्छ, यस्तो गऱ्यो भने के भयो हाम्रो ऊ नै हुन्छ भनेर सम्झिनु। यो दुइटै के हो ऊ नै हो। र ए भन्नको लागि स्ट्रोक वानमा माथि सिधा गर्नुहोस् र सेकेन्डमा यसलाई के भन्छ त माथिबाट सिधा तल घुमाएर ए भयो है, ए भयो। यो चाहिँ के भयो ए भयो हाम्रो चाहिँ के भयो त हाम्रो ए भयो। दोस्रो स्ट्रोकमा हाम्रो के भयो त ए भयो, के भयो त हाम्रो ए भयो कि।
र यसको भने सेम अघि जस्तो सुताएर पनि गर्दा पनि के हुन्छ, यो ए नै हुन्छ, माथिबाट गरे पनि के हो, यो ए नै हो। तर यसलाई स्ट्रोक भनेको एकै सेकेन्डमा है, फर्स्ट स्ट्रोक सेकेन्ड बनाएर अलिक बाङ्गो बनाएर अलिक ढल्काएर यसलाई माथिबाट तलबाट सिधा घुमाइदियो के हो त, यो ए भयो है। यो पेनलाई नछोड्नु होला तपाईँहरू, लेख्दाखेरि पेन छोड्ने होइन है, मजाले तलबाट यता घुमाउँदा के भयो त, यो ए जनाउँछ। के जनाउँछ त, ए जनायो है। के जनायो त, ए जनाउँछ भनेर याद गर्नुलाई चाहिँ ए जनाउँछ है, ए जनायो है। है अब ओ बनाउनको लागि स्ट्रोक हेरौँ, वान स्ट्रोकमा सिधा, सेकेन्ड स्ट्रोकमा, सेकेन्ड स्ट्रोक हेरौँ, सेकेन्ड स्ट्रोकमा हेरौँ है, यसको है वान स्ट्रोकमा हामीले के गर्यौँ त, सिधा गऱ्यौँ। टु है, टु स्ट्रोकमा हाम्रो के गर्ने त, यसलाई चाहिँ घुमाउने, यसलाई चाहिँ टु स्ट्रोक हो। र थर्ड स्ट्रोकमा हाम्रो के गर्ने त, माथि चाहिँ एउटा साइडमा कमा दिने, यसलाई के भन्छ, ओ भयो। यो के भयो त, हाम्रो ओ भयो भनेर याद गर्नु होला। यो चाहिँ हाम्रो के भयो त, ओ भयो हैन। यो चाहिँ हाम्रो के भयो त, ओ भयो है। है यो चाहिँ हाम्रो के भयो त, ओ है। अब यसलाई कसरी प्र्याक्टिस गर्ने, त्यो प्र्याक्टिस गर्दै गर्ने चाहिँ है, मजाले प्र्याक्टिस गर्दै गर्नुहोस् अक्षरहरू। तपाईँले प्र्याक्टिस भनेको यो आ लेख्नलाई तपाईँले यो मजाले आ लेखिहुनु आ आ आ आ मजाले स्ट्रोकमा आ, यो आ हुन्छ, यो आ हो, यो आ हो भनेर मजाले प्र्याक्टिस गर्दै गर्नुहोस् है, मजाले प्र्याक्टिस गर्दै गर्नुहोस्, किनकि हामीले त्यसमा प्र्याक्टिस गर्दै गर्नुपर्छ। लेख्दै गर्नुहोस् त, लेख्दै गर्नुहोस् त, आ चाहिँ लेख्दै गर्नुहोस्, आहरू लेख्दै गर्ने, प्र्याक्टिस गर्नुहोस् त, प्र्याक्टिस गर्दै गर्नुहोस्। सर खै एकछिन, एकछिन, एकछिन। है आज चाहिँ यति गरौँ, भोलिबाट हामी चाहिँ कन्टिन्यू गर्छौँ है। भोलिबाट हामी के गर्छौँ त, कन्टिन्यू गर्छौँ कुराहरू चाहिँ है।